दर्शकवृन्द नमस्कार। अहिले भने हामी आइपुगेका छौँ साङमामा, जहाँ तपाईँले देखिरहनु भएको छ यहाँ पछाडिपट्टि यहाँ I love साङमा लेखिएका छन् र यहाँ निर्माण भइरहेको यहाँ एउटा टुरिस्ट स्पट है, जहाँ एउटा चिल्ड्रेन पार्क पनि यहाँ निर्माण भइरहेको छ। यहाँ जहाँ विशेष पर्यटकहरूको निम्ति एउटा जग्गा बनाएको छ र यो रमणीय एउटा जग्गा यहाँ निर्माण गरिँदैछन्, गरी एउटा प्रक्रियामै रहेको रहेछन्। आउनुहोस् दर्शकवृन्द, यहाँ के कस्ता चिजहरू बनिँदै रहेछ यसको तपाईँहरूलाई हामी अवलोकन गराउन चाहन्छौँ। यहाँ तपाईँलाई हामीले बताएका थियौँ जुन यहाँ बनिरहेको चिल्ड्रेन पार्कको जुन अवलोकन गराउने छु। यहाँ एउटा शहीद वेदी पनि रहेका छन्, जहाँ यस गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राणको आहुति दिएर शहीद बनेका शहीद वेदीहरूको पनि निर्माण गरेका छन्। उनीहरूलाई यहाँ जुन एउटा सानो रूपमा गाउँमा एउटा पर्यटकहरूको निम्ति जुन एउटा चिल्ड्रेन पार्क बनेको छन्, यहाँबाट जुन एउटा भगवान् गुरु रिम्पोछेको पनि मूर्ति निर्माण गरिएका छन् र जहाँ यहाँबाट अति रमणीय एउटा दृश्य तपाईँलाई यहाँ हामी देखाउँदैछौँ। र सँगसँगै यहाँ तपाईँले देखिरहेको छ यहाँका स्थानीय नानीहरू जहाँ यहाँ यो निर्माण गरेको पिङ खेलिरहेका छन्। कस्तो प्रकारले यो निर्माण भइरहेछ, कहाँबाट निर्माण भइरहेको छ, यसको हामी पनि जानकारी लिनेछौँ। आउनुहोस् दर्शक, हामी यस निर्माणको बारेमा यहाँका पञ्चायत समितिसँग हामी केही कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम विनोबा ओझा।
तपाईँ पञ्चायत समितिको हुनुहुन्छ भने?
हजुर, पञ्चायत जोरबङ्गलो सुकियापोखरी ब्लक पञ्चायत समिति कर्माध्यक्ष।
हजुर। र जुन प्रकारले यहाँ एउटा चिल्ड्रेन पार्क बनिँदैछ अनि यो पछाडि एउटा मूर्तिको पनि स्थापना भइरहेछ र यो के कस्तो कसरी बनिँदैछ अनि कसले बनाएको, यो अलिकति विस्तृत जानकारी गराउनुहोस्।
यो चाहिँ तपाईँको हाम्रो जब चाहिँ पञ्चायती राज फर्काएर ल्यायो जिटिए चिफ श्रीमान अनित थापाज्यूले, त्यहाँदेखिको यस पञ्चायती राज फर्काएर ल्याइसकेपछि चाहिँ जुन पञ्चायत इलेक्सन भइसकेपछि चाहिँ हामीले एउटा जित हासिल गरेर पञ्चायत समितिमा हामी गएर हामीले अनि मैले एउटा पञ्चायत समितिको एउटा फर्स्ट बजेटबाट हाम्रो जोरबङ्गलो सुकियापोखरी ब्लकमा चिल्ड्रेन पार्क निर्माण गर्नको निम्ति यो एउटा सानो एउटा पार्क हामीले बनाएका छौँ। शहीद वेदी सँगसँगै यसलाई संरक्षण गरेर यसलाई एउटा टुरिस्ट हब, टुरिस्ट स्पट बनाउने हामीले कार्य गरेका छौँ। अनि यहाँ सभासदले पनि, सभासद जिटिएबाट पनि गर्नुभएको छ अनि पञ्चायतबाट पनि प्रधानले पञ्चायतबाट पनि गर्नुभएको छ।
र यसले यो जुन चिल्ड्रेन पार्क बनेको छ यसले कतिको यहाँ स्थानीय मान्छे अथवा पर्यटकहरूलाई कतिको यसले सहयोग पुग्छ?
एकदम हजुर, यहाँनिर पर्यटकहरू हिजो आउनुभयो भनेदेखि एकदमै राम्रो थियो। आज एकदमै हिजो एकदमै भिडभाड थियो। तपाईँको सन्डे चाहिँ हाम्रो छुट्टी हुन्छ, टी गार्डन एरिया छ। सन्डे एकदम हिजो यहाँ त भिडभाड थियो अनि एकदमै राम्रो छ। अनि एकदम गाउँघरका बुढाबुढीहरू सबै बिहान मर्निङ इभिनिङ वकमा पनि एकदमै आउनुहुन्छ है।
यसको निर्माण बजेट चाहिँ कति रहेको छ?
यसको यो चिल्ड्रेन पार्कको पञ्चायत समितिको निर्माण बजेट चाहिँ तपाईँको पञ्चायत समिति जोरबङ्गलो सुकियापोखरी ब्लकबाट चाहिँ 21 लाख रुपियाँ छ।
21 लाख।
21।
र यो निर्माण हुनु कति जस्तो समय चाहिँ मा चाहिँ यो तयारी भयो?
यो तपाईँको निर्माण हुनु लगभग 7 महिनामा चाहिँ यो 8 महिनामा कम्प्लिट भयो।
हजुर।
हजुर।
हुन्छ, अनि के भन्नु चाहनुहुन्छ अन्तमा यो ठाउँको निम्ति?
यसलाई म के भन्न चाहन्छु भनेदेखिको यो सम्पूर्ण हाम्रो यो नागरिक धरती समष्टि, पोखरेङ चामल समष्टि अनि सम्पूर्णको यो एउटा टुरिस्ट हब हो है। यसलाई हामी संरक्षण गरेर अझै यसलाई थप हामीले नयाँ अझै प्रकारले हाम्रो सोचहरू विचारहरू छ नयाँ गर्दै जान्छौँ, हामी थप्दै जान्छौँ अनि यहाँको गाउँवासीलाई हामी अनि बेकारीको समस्याको समाधान पनि हामी गर्नेछौँ भन्ने हामी वचन दिन्छौँ।
भनेपछि यसको एउटा मतलब यो पनि हुनु चाहन्छ यहाँको जुन पञ्चायत समितिले यहाँको विकासमूलक कामहरू गरिरहेका छन् भन्ने एउटा प्रमाण पनि हुन्छ यसमा, हो कि?
हजुर, यसमा चाहिँ के हुन्छ भनेदेखिको चाहिँ जब चाहिँ पञ्चायत समिति पञ्चायती राज फर्काएर ल्याइसकेपछि चाहिँ गाउँघरमा विकासको एकदमै मूल पनि फुटेको छ अनि गाउँघरमा हरेक गाउँघरमै काम हुँदैछ। अनि यसमा प्रधान, हामी सभासद अनि पञ्चायत समितिमा मेम्बर हामी एउटै वार्ड भएकोले गर्दा हामीले धेरै नै कार्यहरू गर्न सकिरहेको छौँ। अनि भविष्यमा गएर पनि गर्छौँ कि यसलाई टुरिस्ट हब हामी बनाएर यहाँको जनता र पब्लिकलाई, हामी टुरिस्टलाई सुविधा दिनेछौँ।